हामी सुन्नेछौँ है। अनि आज विशेष गरिकन आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु, परिस्थितिलाई होइन तर परमेश्वरको वचनलाई हेरौँ भन्ने बारेमा आज हामी हेर्दैछौँ है। कतिपल्ट हामी हाम्रो परिस्थितिलाई हेर्छौँ, हाम्रो अवस्थालाई हेर्छौँ है, तर हामीले हेर्न पर्ने चाहिँ परमेश्वरको जीवित वचनलाई हो। तर कतिपल्ट हामी के गरिरहन्छौँ त, हाम्रो वरिपरिको अवस्थाहरूलाई हेर्छौँ, हामी आफैलाई हेर्छौँ। तर जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ भने साँच्चै नै हामीभित्र हुनुहुने परमेश्वर शक्तिशाली हुनुहुन्छ है। आज तपाईँ र मेरो जीवनबाट परमेश्वरले छुट्टै प्रकारको काम गर्न चाहनुहुन्छ है। कतिपल्ट हामी यहाँ हेर्छौँ भने हन्नाको बारेमा हामी पाउन सक्छौँ, अनि उसको श्रीमान एल्कानाको बारेमा हामी पाउन सक्छौँ। उसको दुईटा श्रीमतीहरू छ, एउटा होइन सौता छ जुन चाहिँ पनिना भन्ने सौता छ जसको छोराछोरीहरू छन्, तर हन्नाको चाहिँ सन्तान छैन। तपाईँले पढ्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। तर पनि जब हामी यहाँ हेर्दै गर्छौँ भने जब परमेश्वरको वेदीमा, परमेश्वरको आराधना गर्ने ठाउँमा आउँदाखेरि चाहिँ उसको सौताले उसलाई नराम्रो वचन लगाएको कुरा हामी पाउन सक्छौँ है। किनभने जब जब परमेश्वरको उपस्थितिमा हरेक वर्षहरू उनीहरू परमेश्वरको बलिदान चढाउन आउँथे, त्यति बेला के गर्दथ्यो भने उसको सौताले चाहिँ अझै तिखो वचनहरू लगाएको कुरा हामी पाउन सक्छौँ है। तर त्यति बेला चाहिँ उसलाई कुनै हरेक वर्ष त्यस्तो हुन्थ्यो, तर कुनै त्यो समयमा परमेश्वरको उपस्थितिमा जाँदाखेरि आज उसको सौताले भनेको वचनले उसको हृदयमा ठुलो चोट परेको कुरा हामी यहाँ देख्न सक्छौँ। तपाईँले पढ्नुभयो भने, मैले पढ्न चाहिनँ किनभने समय धेरै थोरै छ, मुख्य मुख्य कुराहरूलाई म अहिले एकछिनपछि पढ्नेछु। तर हामी यहाँ हेर्छौँ भने चाहिँ आज साँच्चै कतिपल्ट हामी संसारमा त्यो कुरा तपाईँले नि अनुभव गर्नुभएको होला। कतिपल्ट तपाईँ आर्थिक कुरामा कमजोर हुँदाखेरि, तपाईँ शारीरिक कुरामा कमजोर हुँदाखेरि तपाईँका वरिपरिका मानिसहरूले विभिन्न कुराहरू तपाईँलाई भन्न सक्लान्, तर तपाईँले त्यो कुरालाई वास्ता गर्नु हुँदैन। तपाईँले तपाईँभित्र हुने परमेश्वरलाई, तपाईँ र मैले विश्वास गरेको परमेश्वरमाथि हामीले भरोसा राख्न पर्दछ। परमेश्वरको वचनले भन्दछ, उहाँमा विश्वास गर्ने मानिस कोही पनि के त लाजमा श्रममा पर्ने छैन। किनभने है रोमी 10:11 पदमा त्यो कुरा लेखिएको छ। कतिपल्ट हामी वरिपरिको अवस्थालाई हेर्छौँ, वरिपरिका व्यक्तिहरूले भनेका कुराहरू सुन्छौँ। हामीले सुन्न पर्ने कुरा चाहिँ परमेश्वरको आवाजलाई हो, तर हामीले के त अरूको आवाजलाई, अरू व्यक्तिका कुराहरूलाई हामी सुनिरहेका हुन्छौँ। आज परमेश्वरले तपाईँ र मलाई के कामको लागि चुन्नु भएको छ त्यो कुरा चाहिँ हामीले सुन्न पर्ने हो, तर हामीले चाहिँ के त अरूको कुराहरू सुन्छौँ। जसरी हामी यहाँ हेर्छौँ भने हन्नाले के गर्दछ भने उसले त्यो बेलामा चाहिँ आज साँच्चै नै उसको सौताले भनेको कुराले गर्दाखेरि ऊ होइन ऊ चाहिँ बेचैन हुन्छ। त्यति बेला परमेश्वरको उपस्थितिमा ऊ गएको कुरा हामी पाउँदछौँ है। परमेश्वरसँग उसले प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। उसले यति धेरै प्रार्थना गर्दछ कि यति धेरै उसले आँसु बगाएर प्रार्थना गर्दछ। अनि हामी यहाँ अर्को कुरा एकदम शक्तिशाली कुरा के पाउँछौँ भने त्यति बेला एली पुजारी हुन्छ है। तपाईँहरूलाई मलाई भन्दा धेरै कुराहरू थाहा होला, तर एली पुजारीले उसले प्रार्थना गरेको कुरा देखिरहेको हुन्छ। अनि उसले सुरुमा त नराम्रो कुरा सोच्छ, सायद यो स्त्रीले केही है कुनै त्यस्तो नराम्रो कुरा पिएर आएर चाहिँ यस्तो गरिरहेको छ कि। जब उसले त्यो कुरा बुझ्दछ नि, अनि उसले हन्नालाई भन्दछ, तिमीले जे कुरा परमेश्वरसँग मागेका छौ तिम्रो कुरा चाहिँ परमेश्वरले के त तिमीलाई दिनुहुनेछ, तिमी राम्रोसँग आफ्नो घर जाऊ। जब ऊ घर जाँदछ, घर गएपछिको श्रीमानले चाहिँ उसलाई असाध्यै प्रेम गर्दछ, धेरै प्रेम गरेर पनि होला सायद हामी त्यहाँ पाउँदछौँ उसको गर्भ चाहिँ के त रोकिएको हुन्छ, उसको बच्चाहरू हुँदैन। तपाईँ र मैले कतिपल्ट हामी परमेश्वरलाई भन्दा है अरू कुरालाई हामीले स्थान दिनु हुँदैन भन्ने कुरा नि हामी यहाँ पाउन सक्छौँ। तपाईँ र मैले कसलाई स्थान दिँदा परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राख्नुपर्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ है। अर्को कुरा हामी यहाँ के कुरा पाउन सक्छौँ भने कतिपल्ट तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा पनि कतिपल्ट प्रभुका जनहरू, परमेश्वरका भाइ बहिनीहरूले, कतिपल्ट गुरुबाहरूले विश्वासीहरूलाई, नयाँ परिवारहरूलाई मण्डलीमा जोडिएका हुन्छन्। तर कतिपल्ट कुनै कुनै त्यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ के त मण्डलीमा आएका व्यक्तिहरूलाई रुखो वचनले गर्दाखेरि मन दुखाएर के त ती मानिसहरू चाहिँ ओहो है यहाँभन्दा चाहिँ संसारमा चाहिँ राम्रो रहेछ भनेर कतिपल्ट के गरिरहेका हुन्छन् त है त्यो ठाउँबाट उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा आएका मानिसहरू पनि भड्केर गइरहेका हुन्छन् है। आज साँच्चै नै हामी यहाँबाट धेरै कुराहरू बुझ्न सक्छौँ है। आज तपाईँ र मेरो जीवनमा पनि जब हामी यहाँ हेर्छौँ भने चाहिँ हन्नाले परमेश्वरसँग के त प्रार्थना गर्दछ। उसले भन्दछ, तपाईँले हेर्नुहुन्छ भने पहिलो सामुएल 1:11 पदमा लेखिएको छ, हन्नाले यो कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो भने, मलाई सम्झनुभयो र अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई र त्यसको जीवन पर्यन्त परमप्रभु समर्पण गर्नेछु र त्यसको कपाल कहिले पनि छुरा लाउने छैन भन्ने कुरा हामी यहाँ पाउँदछौँ है। आज साँच्चै नै उसले भन्दछ, परमेश्वर प्रभु यदि तपाईँले मलाई सन्तान दिनुभयो भने है, त्यो बालकलाई म के गर्छु, परमेश्वरमा अर्पण गर्नेछु भन्ने कुरा हामी त्यहाँ पाउन सक्छौँ है। कतिपल्ट हामी परमेश्वरसँग माग्छौँ है, परमेश्वरसँग भन्छौँ, प्रभु यदि तपाईँले म दिनुभयो भने परमेश्वरको राज्यको लागि म आफ्नो जीवन होइन म समर्पण गर्छु वा परमेश्वरलाई दिन्छु भन्छौँ। तर कतिपल्ट हाम्रो जीवनमा प्रभुले दिनु पनि हुन्छ जाँच गर्नको लागि है, यो छोरा यो छोरी इमान्दारी छ कि छैन भनेर है। तर कतिपल्ट हामीले पाएपछि के गर्छ, हामी परमेश्वरलाई बिर्सिन्छौँ है। कतिपल्ट परमेश्वरसँग भन्छौँ, प्रभुले दिनुहुन्छ, हामीलाई स्वास्थ्य दिनुहुन्छ, हामीलाई धन दिनुहुन्छ। कतिपल्ट हामीले नसोचेका आशिषहरू पाउँछौँ। तर हामीले होइन त्यो बेला चाहिँ परमेश्वरलाई जे कुरा प्रतिज्ञा गरेका छौँ, जुन कुरा हामीले भाकल गरेका छौँ, परमेश्वरलाई हामीले दिनपर्ने स्थान, तर हाम्रो आफ्नो व्यक्तिगत जीवनको लागि त्यो कुरा के त हामीले प्रयोग गरिरहेका हुन्छौँ है। अझ साँच्चै नै हामी यहाँ हेर्छौँ भने चाहिँ हन्नाले रोएर प्रार्थना गर्दछ, उसलाई विश्वास छ कि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा है। जसरी हामी हिब्रू 11:6 पदले भन्दछ, 11:6 पदको त्यो दोस्रो भागमा हामी पाउँदछौँ, उहाँलाई खोज्नेहरूलाई चाहिँ उहाँले भेट होइन, जसले उहाँलाई खोज्छन् उनीहरूले प्रभुलाई भेटाउनेछन् भन्ने कुरा हामी पाउँछौँ। तर परमेश्वरमा कसैले प्रार्थना गर्छ भने विश्वास साथ प्रार्थना गर्न पर्छ भन्ने कुरा पनि हामी त्यहाँ बुझ्न सक्छौँ है। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न सकिन्न, खुसी पार्न सकिन्न भन्ने कुरा पनि हामी बुझ्दछौँ। किनभने उसलाई थाहा छ कि परमेश्वरले उसको पुकार सुन्नुहुन्छ भन्ने हन्नालाई थाहा छ। अनि हन्नाले परमेश्वरको वचनलाई हेरेको कुरा हामी त्यहाँ पाउँदछौँ। आज तपाईँ र मैले पनि हाम्रो परिस्थितिलाई नहेरौँ, तर हामीसँग हुने परमेश्वरलाई हामीले हेरौँ है। किनभने जब हामी परमेश्वरलाई हेर्छौँ भने प्रभुले तपाईँ र मेरो अवस्थाहरू, तपाईँ र मेरो परिस्थितिहरू जस्तो सुकै होला, तपाईँ अहिले कमजोर हुनुहोला, तपाईँलाई मानिसहरूले कतिपल्ट अविश्वास गर्ला, तर परमेश्वरमा तपाईँ भरोसा राख्नुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ भने हो तपाईँलाई नपत्याउन सक्ला, तर तपाईँभित्र हुने परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँले तपाईँको जीवनबाट ठुलो ठुलो काम गर्न चाहनुहुन्छ है। अनि आज साँच्चै नै हामी हेर्छौँ भने प्रभु येशू पनि आफ्नै इलाकामा, आफ्नै ठाउँमा जब उहाँ जानुभयो, उहाँका मानिसहरूले विश्वास गरेनन्। तपाईँले मर्कुसको पुस्तक 6 अध्यायमा होला सायद, मर्कुसको पुस्तक तपाईँले 6 अध्यायमा हेर्नुहुन्छ भने 6 अध्यायको 1 देखि 6 सम्म हेर्नुहुन्छ भने त्यो कुरा तपाईँले पाउन सक्नुहुन्छ है। परमेश्वर आफ्नै इलाकामा, प्रभु येशू आफ्नै इलाकामा जानुभयो, त्यहाँका मानिसहरूले अविश्वास गरे। उनीहरूको अविश्वासले गर्दाखेरि प्रभु येशूले त्यो ठाउँमा ठुला ठुला कामहरू गर्न सक्नु भएन है। जति काम उहाँको जीवनबाट हुन पर्थ्यो त्यो कामहरू भएन है। आज तपाईँ र मेरो जीवनमा पनि मैले भने कतिपल्ट तपाईँलाई मानिसहरूले नपत्याउन सक्ला है, तर तपाईँ र म बिच हुने परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँ र मैले बाहिरको परिस्थितिलाई होइन, परमेश्वरको वचनलाई हेर्न पर्दछ, परमेश्वरको आवाजलाई सुन्न पर्दछ। यदि हामी परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरलाई विश्वास गर्छौँ भने तपाईँ र मेरो जीवनमा प्रभुले ठुलो काम गर्न चाहनुहुन्छ। त्यस कारणले आजको यो वचनबाट जसरी हामी यहाँ हेर्छौँ भने हन्नाले जे कुरा प्रभुसँग मागेको थियो, तपाईँले होइन पहिलो सामुएल 1 अध्यायको 27 र 28 पदमा तपाईँले पाउन सक्नुहुन्छ। उसले यति साह्रै परमेश्वरलाई उसले धन्यवाद दिँदछ। उसले जे कुरा मैले परम प्रभुसँग मागेको थिएँ, मैले मागेको बालक के त परम प्रभुले मलाई दिनुभयो भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अनि उसले चाहिँ त्यो बालकलाई के गर्छ, परमेश्वरमा चाहिँ अर्पण गरेको कुरा हामी पाउँदछौँ है। आज साँच्चै कतिपल्ट मैले भनिहालेँ, हामी बाहिरको अवस्थालाई हेर्छौँ, परिस्थितिलाई हेर्छौँ, र कतिपल्ट मैले पनि म आफै पनि मृत्युबाट हुँदै गर्दाखेरि मैले प्रभुलाई भने, प्रभु यदि तपाईँले जीवन दिनुभयो भने म प्रभुको सेवा गर्छु भने है। अनि जब प्रभुले जीवन दिनुभयो, मैले बाहिरको अवस्थाहरू हेरेँ, आफ्नो अवस्थाहरू हेरेँ, खास प्रभुले यत्रो जीवन दिनुहुने परमेश्वर अझै ठुलो काम गर्नुहुन्छ भन्ने कुरा मैले बिर्सेँ है। जब फेरि कुनै प्रभुको जनले आएर मलाई भन्नुभयो है, हाम्रो आदरणीय गुरुबा, हाम्रो रामशरण गुरुबा हुनुहुन्छ, उहाँले एउटा शब्द भन्नुभयो, त्यो कुराले मलाई छोयो। मैले त्यति नै खेर सबै कुराहरू छोडेर प्रभुको सेवामा जब फर्केँ, साँच्चै नै प्रभुले आजको दिनसम्म लाज र शरममा पार्नु भएको छैन, प्रभुको अनुग्रहले है, अनि हजुर सबैजनाको प्रेमले पनि है। अनि आज साँच्चै नै हामी यहाँ हेर्छौँ भने कतिपल्ट मैले भने बाहिरको अवस्थालाई नहेरौँ, हामी भित्र हुनुहुने परमेश्वरलाई हेरौँ, प्रभुको वचनलाई हेरौँ है। परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसरी हामी हेर्छौँ भने हन्नाले एउटा सन्तान प्रभुलाई दियो, प्रभुले होइन हामी पाउँदछौँ 3 छोरा र 2 छोरी प्रभुले दिनुभयो। तपाईँले पहिलो सामुएल पुस्तक 2 अध्यायको 21 पदमा तपाईँले त्यो कुरा पाउन सक्नुहुन्छ। अनि साथसाथै हामी अर्को कुरा एउटा वचन, अन्तिम वचन हामी हेर्नेछौँ। गन्तीको पुस्तक 23 अध्यायको 19 पद कसैले पढिदिनु होला, त्यहाँपछि म वचनलाई यहीँ राख्नेछु। गन्तीको पुस्तक 23 अध्यायको 19 पद यदि कसैले पाउनुहुन्छ भने एकताल पढिदिनुहोस् त।
परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न।
उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? आमेन।
आमेन। हामी यहाँ के कुरा पाउँदैछौँ भने परमेश्वरले ढाँट्नुहुन्न कारण मानिस हुनुहुन्न, उहाँले मन के त बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र भन्ने कुरा हामी पाउँदछौँ है।
आमेन।
कतिपय मान्छेले मन बदल्न सक्छ है, अहिले भर्खर भन्यो एकैछिनपछि होइन त्यो हुन्न भन्न सक्छ है। तर मलाई के लाग्छ भने मैले कसैलाई केही कुरा भनेपछि चाहिँ मेरो मनमा, मेरो व्यक्तिगत जीवनमा चाहिँ त्यो कुरा चाहिँ मैले उसलाई गर्नुपर्छ जस्तो लाग्छ। यदि कसैले मलाई त्यो कुरा भनेर मलाई गरेन भने मलाई कस्तो चोट पर्छ, मैले त्यसरी हेर्छु कि म आफैलाई। मैले कसैलाई केही कुरा दिन्छु भन्यो भने, कसैलाई केही कुरा गर्छु भन्यो भने मेरो व्यक्तिगत जीवनमा है, यदि मैले उसलाई गरिनँ भने साँच्चै नै मैले चाहिँ प्रभुलाई ढाँटे जस्तो मलाई त्यो लाग्छ है। बरु धेरै छोयो मैले कसरी उसलाई गर्न सक्छु कि बोल्दै नबोल्नु है, बोलेपछि त्यो कुरा पर होइन गर्नुपर्छ। बाइबलले भन्दछ यो कुराबाट किन मानिसहरूमा भरोसा होइन, जसरी यशायाह 2:22 पदमा हामी पाउँदछौँ, मान्छेमा होइन तर परमेश्वरमा होइन, नाकको प्वालमा सास हुने मानिसमाथि भरोसा नराख भन्ने कुरा हामी पाउँछौँ। तर हामी यहाँ हेर्छौँ भने चाहिँ मान्छेको मन परिवर्तन हुन सक्छ, बदलिन सक्छ, तर परमेश्वर चाहिँ बदलिनुहुन्न। उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा हामी पाउँछौँ है। अनि आज म यो वचनबाट के कुरा उत्साह दिन चाहन्छु भने, आज हामी यो वचन मेरो लागि पनि हो, हामी सबैको लागि हो। हामी बाहिरको परिस्थितिलाई होइन, परमेश्वरलाई हेरौँ, प्रभुको वचनलाई हेरौँ। जब हामी परमेश्वरको वचनलाई हेर्छौँ, उहाँको प्रतिज्ञालाई हेर्छौँ, हामी प्रभुलाई हामीसँग विश्वास साथै हामीले काम पनि गर्नुपर्छ। जसरी हन्नाले के गरे त, उसलाई विश्वास थियो, उसले होइन एउटा एली पुजारीले भनेको कुरा उसले विश्वास गर्यो, परमेश्वरको जन अभिषेक जनले भनेको कुरा हामीले विश्वास जब हामी गर्छौँ नि, हामीले त्यही अनुसार काम पनि गर्छौँ नि, हाम्रो जीवनमा आशिष पनि हुँदो रहेछ भन्ने त्यो कुरा पनि हामी बुझ्नुपर्छ फेरि है। जब हामी परमेश्वरको जनहरू, अभिषेक जनहरू हुनुहुन्छ उहाँहरू है, हरेक यहाँ प्रभुका जन जतिजना हुनुहुन्छ सबै अभिषेक जनहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई आदर गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ है। आज जब हामी विश्वास गर्छौँ भने है, वचनले भन्दछ बिना विश्वास है, जब विश्वास साथ तिमी प्रार्थना होइन, मत्ती 21:22 साथ प्रार्थना गर्छन् प्रभुले आज साँच्चै नै है, विश्वास साथ तिमीले प्रार्थनामा जे माग्छौ त्यो तिमीले फेरि पाउनेछौ भन्ने कुरा हामी पाउँछौँ।
आमेन।
अनि आज साँच्चै नै यो वचनद्वारा म यही उत्साह दिन चाहन्छु, हामी परिस्थितिलाई होइन तर परमेश्वरको वचनलाई के त हामीले हेर्न पर्दो रहेछ। आमेन। हुन्छ हजुर सबैलाई।
आमेन।